केटिएम भन न। मेरो छोरालाई सनलाई पुऱ्याउनु। छिटो हिँड्नु।
हाम्रो मम्मी कता हिँड्नु भएको अरे तपाईँ? मम्मी कता हिँड्नु भएको अरे?
केटिएम।
लाग्यौँ है साथीहरू, अब हामी चाहिँ उता ढोका मजाले लाउनु पर्थ्यो कि। हेलो सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि म चाहिँ फेरि आज अर्को भिडियो लिएर आएको छु साथीहरू। मैले चाहिँ कतिचोटि भनिसकेँ कन्टिन्यू गर्छु गर्छु भनेर, तर मैले चाहिँ कन्टिन्यू गर्न सकिराखेको छुइनँ। अनि आज चाहिँ मैले फेरि धेरै समयपछि चाहिँ भिडियो लिएर आएको साथीहरू। अनि त्यही हो, तपाईँहरूलाई अब के भन्न गइरहेको छु भने म अनि खास कुरा चाहिँ के हो भन्दाखेरि, खास कुरा चाहिँ अब चाहिँ म मम्मीलाई स्वागत गर्न चाहन्छु। पहिला चाहिँ स्वागत गर्छु म तपाईँलाई। अनि हामी चाहिँ काठमाडौँ जानुपर्ने छ साथीहरू आज। दादाको चाहिँ
केटिएम भन न। केटिएम भन न। कस्तो खालको भन्नु भन्छ। केटिएम भन्नुहोस् होइन।
अनि
त्यति बोल्न आउँदैन, त्यस्तो मान्छेले किन भ्लग बनाउने? केटिएम, हामी केटिएम जाँदैछौँ साथीहरू।
अनि हाम्रो दादाको चाहिँ अब पर्सिको फ्लाइट छ। अनि हाम्रो दादा चाहिँ जानु आँट्नु भयो विदेश। अनि त्यही भएर हामी चाहिँ दादालाई पुऱ्याउनु जानुपर्ने छ। अनि त्यही भएर आज चाहिँ आमा छोरी हामी चाहिँ बेलुकाको गाडीमा हिँड्छौँ। मेरो चाहिँ पहिलोचोटि हो काठमाडौँ साथीहरू। ए काठमाडौँ होइन केटिएम। आयो। अनि मम्मीको पनि पहिलोचोटि नै होला। ए होइन, पहिलोचोटि मम्मीको होइन, मम्मी त पहिले पनि गइसक्नु भएको, म चाहिँ पहिलोचोटि जानु आँटेको साथीहरू।
मैले कति
अनि त्यही हो, यस्तै छ हाम्रो दिन।
हेरौँ कस्तो हुन्छ, कस्तो राजाको देश छ भन्नु नि, कस्तो बोल्नै आउँदैन।
राजाको देश त हामी राजाको देश त अनि बसिरहेछौँ दादी।
केटिएम भनेको राजाको देश थियो नि त पहिले।
राजाको देश होइन, राजाको देश भनेको सबै देश त नेपाल भइहाल्यो नि, काठमाडौँ चाहिँ देश हो त नि, होइन नि त। अनि त्यही भएर त्यही हो साथीहरू, अब हामी चाहिँ बेलुका जान्छौँ, बेलुकाको टिकट छ। अनि अहिले चाहिँ नुहाइधुवाइ गरेर खानासाना खाएर घाम तापेर बसिरहेछौँ। अहिले चाहिँ जाडो जाडो पनि छ साथीहरू धेरै, त्यही भएर यसरी घाम ताप्नुपर्छ है साथीहरू। मेरो भिडियो हेर्दै गर्नुहोला, म तपाईँलाई काठमाडौँ पुगिन्जेलसम्म देखाउँछु ल। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि साथीहरू, अब हामीले यस्तो फिक्स चाहिँ भएको थिएन क्या, यस्तो छिटो हुन्छ भन्ने चाहिँ थाहा थिएन। अनि हिजोसम्म ढुक्कले बसिराखेको थियौँ, अनि अचानक आज जानुपर्ने भयो, दादाको छिटै फ्लाइट भइहाल्यो। अनि त्यही भएर चाहिँ अचानक भयो। अनि
कहाँ?
मम्मी चाहिँ नि होइन छैन। अनि त्यस पछाडि रातभरि निन्द्रा पनि लाग्दैन।
यो बन्दुकको रातभरि निन्द्रा लाग्दैन, जिउला चाहिँ मासु भएर निस्किन्छ कि के हो, राति त मार्छ त ट्याक ट्याक।
अनि रातभरि साथीहरू निन्द्रा पनि लाग्दैन, त्यही भएर मेरो आँखा चाहिँ यस्तो सुन्निएको छ। अहिले पो हेर्दैछु क्या म भिडियोमा, अनि सुन्निएको पनि छ। अब पहिलोचोटि काठमाडौँ जाँदाखेरि के कस्तो हुन्छ, अब पहिलोचोटि जानु आँटेको नि त, त्यही भएर म तपाईँहरूलाई देखाउँछु है त के कस्तो हुन्छ।
देखाउँदै जानेछु, उहाँ गएर निरीक्षण गर्छु भन्नु।
तर त्यही हो, के भन्छ, कन्टिन्यू म भिडियो हालिराख्यो भने चाहिँ मान्छेले जे कुरा नि कन्टिन्यू त हो नि होइन, त्यसैमा फोकस गरिराख्यो भने त हुन्छ नि त। अनि पहिलेतिर मैले भिडियो हाल्दाखेरि कति धेरै भ्युजहरू जान्थ्यो क्या, अब धेरै भन्दा नि स्टार्टिङमा अब हामीलाई त अब 100 200 गएको पनि कति ठुलो कुरा हो नि त त्यो त।
हुन्छ।
अनि त्यही भएर एउटामा त झन् त्यो कान्छाको मैले कपाल काटिदिएको थिएँ, आम्मा त्यो भिडियोमा त अझै भ्युज गएको गएकै छ हौ, 1400 खोइ कति पुगिरहेछ। त्यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट दिँदै गर्नुहोला। हामी आमा छोरीको भिडियो लिएर लगातार आउनेछौँ अब चाहिँ। तपाईँ पनि केही भनिदिनु मम्मी।
त्यही हो साथीहरू, मेरो छोरीलाई धेरै माया गरिदिनु। अनि उसले अब कन्टिन्यू बनाऊ भन्दाखेरि बनाउन मान्दैन, अनि त्यही पनि बाहिरबाट भित्र रुमबाट बाहिर निस्किँदैन, त्यो छ एक त, निस्किउन जाऊँ न भन्दा भन्दै रुन्छ है।
बनाउनु मान्दैन चाहिँ होला नि।
त्यही हो साथीहरू, माया, लाइक, कमेन्ट, सेयर
अलि ठुलो स्वरले भन्नु न।
सबै गरिदिनु होला। बाई बाई।
तपाईँ कहाँ जानु आँट्नु भएको अरे?
केटिएम। म एकदम मलाई दुःख पनि लाग्दैछ, खुसी पनि लाग्दैछ, म निराश पनि छु।
कसलाई पुऱ्याउनु जान आँट्नु भएको?
धेरै के गर्नु के गर्नु।
काठमाडौँ किन जान आँट्नु भएको भन्नु न।
मेरो छोरालाई सन्लाई पुऱ्याउनु, मेरो छोरालाई सन्लाई पुऱ्याउनु। अनि दुःख लागेको छ नि हौ, के गर्नु, आफ्नो छोराछोरी अब टाढा नपठाए पनि भएको छैन।
हामी चाहिँ अब लाग्यौँ साथीहरू। अनि मलाई चाहिँ रातभरि नसुतेकोले गर्दाखेरि निन्द्रा लागेर मर्न आँटिसकेँ। के गर्नु हो के गर्नु, जाउँ जाउँ जाउँ। हाम्रो मम्मी कता हिँड्नु भएको अरे तपाईँ?
छिटो हिँड्नु,
मम्मी कता हिँड्नु भएको अरे?
केटिएम
लाग्यौँ है साथीहरू। अब हामी चाहिँ उ त्यो ढोका मजाले लाउनु पर्थ्यो कि
फर्किनु हुँदैन।
फर्किँदैन। ल ल जाउँ, लाग्यौँ है लाग्यौँ हामी चाहिँ। हाम्रो मम्मी केटिएम हिँड्नु भएको अरे, काठमाडौँ होइन अरे। जाउँ है त, जाउँ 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 जाउँ। लाग्यो लाग्यो हामी चाहिँ धरानदेखि। खोइ मान्छे नै छैन त नि। पुरानो बुढो बाजेको पेडा भण्डार अरे साथीहरू। हामी चाहिँ अहिले यहाँ खोइ बजिया कि खोइ के भन्ने ठाउँ अरे आइपुगिरहेछौँ। अनि यहाँ गाडीले मातेर मात्नु खोजेर रोक्दा रोक्दा गरेको कस्तो भइरहेको थियो र धरान इटहरीदेखि हिँडेको कि अनि यहाँनिर आएर एकैचोटि बिउजेको कि। यता चाहिँ प्रायः जस्तो चाहिँ यो चाहिँ मधेसै पर्दो रहेछ क्या। कस्तो फोहोर न फोहोर ठाउँ आमामा। यहाँ पर गएको साथीहरू के गनाएर हो छ्या, यहाँनिर आएर पो मातो भयो त। अब मम्मीले पनि कति धेरै भोमिट गर्नुभयो। अनि त्यही हो, अहिले चाहिँ रात रात परिसक्यो। यो चाहिँ पुरानो के हो, यो पुरानो बुढो बाजेको पेडा भण्डार अरे साथीहरू। खोइ के के पाउँछ यहाँनिर, पेडाहरू नै पाउँछ होला सायद।
पेडा हुन्छ नि त ऊ
बाजेको पेडा अरे, बाजेको पेडा पाउँछ अरे। त्यही हो है साथीहरू, कस्तो महसुस हुँदैछ तपाईँलाई चाहिँ केटिएम जाँदा?
आया म त यति कस्तो महसुस, यति बिहान भात खाएको पनि यहाँ सब गयो, सक्यो अब।
रोक्दा रोक्दा ल हेर्दै गर्नु होला है त। हामी चाहिँ आइसक्यौँ है। अनि काठमाडौँ चाहिँ गाडीले मातेर साथीहरू। हाम्रो दादा चाहिँ यहाँनिर हुनुहुन्छ, दिदी ऊ पर हुनुहुन्छ। ऊ दिदी चाहिँ यहाँ पर हुनुहुन्छ, दादा यहाँ हुनुहुन्छ। यहाँ माथि
हिँड्नु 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 हिँड्नु।
हाम्रो मम्मी पनि आउनुहुँदैछ।
हजुर,
तपाईँले नै भोलि भोलि आउनु भन्नु। अहिले जानुपर्छ कि आउनु?
मासु
मासु पकाउनु अरे क्या अहिले छिटो।
होइन, मासु के मासु मासु ल्याइदिएको छु।
मासु खाने।
हाम्रो दादाको चाहिँ कोठा यहाँ छ है। खोइ
खोइ लुगा
गाडीले मातेर साथीहरू हालत चाहिँ मेरो चाहिँ यस्तो भएको छ नि।
यो एउटा
कतिको भन्नु त?
1200।
1200 4500।
दादाले चाहिँ लुगा किन्नु भएको रहेछ, यहाँ देखाउनु हुँदैछ।
ओइ अरू खोइ एटेजी ए सुटकेस सुटकेस
सुटकेस यहाँ रहेछ।
यो पुर्काउने हो कतिको छ?
जुत्ता नि किन्नुभयो क्या हो?
त्यसो
फेरि अर्को जुत्ता किन्नुभएको?
होइन, जुत्ता चाहिँ चाहिँदैन त भन्छ म।
अनि उहाँको जुत्ता चाहिँ यो चाहिँ कतिमा किन्नुभएको?
एउटै लगाउनु। 700।
हाम्रो दादाको चाहिँ सपिङ भएछ है साथीहरू। यो नि यता सस्तो पाउँछ भनेको लुगा झन् महँगो भएछ।
अनि खोइ पेनहरू भाइ?
पेन त एउटा हो नि त।
अनि अरू यति पेन
हजुर।
उहाँ परको पनि ल्याइदिनु पर्थेछ, काम गर्दा त लाउनुहुन्थ्यो।
काम गर्दा कहाँ त्यस्तो हो, काम गर्दा त उनीहरूले दिइहाल्छ नि त्यो काम।
10,000को लुगा अरे साथीहरू, हाम्रो दादाले चाहिँ सपिङ गर्नुभएको।
अन्त जुत्ता 1700को सुटकेस चाहिँ
यहाँभित्र चाहिँ के हो? गाडीले मातेर म त धरानदेखि चढेको अहिलेसम्म माते हौ म त। त्यस्तो
त्यो सुटकेस चाहिँ कतिको?
3100को।
फर्किँदाखेरि चाहिँ कसरी फर्किनु टेन्सन भयो।
मेरो ब्याग यहाँ पनि छ क्या।
यो ब्याग चाहिँ के गर्नु यस्तो थोत्रे न थोत्रे,
थोत्रे रे नयाँ हो, घरमा धुलो लागेर पो यस्तो भयो।
अनि यस्तो खालको नयाँ हो।
यो म लगेर जान्छु।
कति दह्रो छ यो क्या।
हामी चाहिँ आएर पनि खानासाना खाइ पनि सक्यौँ। अनि आया दादाको चाहिँ हिजो टिकटहरू दिएन अरे, मेन पावरमा डकुमेन्टहरू केही दिएको छैन अरे। अनि आज बोलाएको छ, अनि त्यही भएर दादाहरू चाहिँ आज जानुहुने अरे। अनि त्यही भएर मलाई पनि जाउँ भन्नुहुँदैछ, अनि म पनि जानु आँटेको। गाडीले मातेर, तर मलाई चाहिँ गाडी नै हेर्नु मन छैन, तर पनि अब जानु पर्यो भनेर अब हिँड्नु लागेको। यहाँ हेर्नु न फुलहरू कस्तो राम्रो राम्रो छ। वाउ, घाम लागिराखेको छ यता चाहिँ पुरै। बाई बाई, हामी चाहिँ लाग्यौँ अब।
भ्लग चाहिँ एकदम भाइरल हुने खालको बनाऊ,
के भन्नुभएको?
एकदम भाइरल हुने खालको भ्लग चाहिँ बनाऊ।
तपाईँ बनाइदिनु न।
म बनाउनु
हामी चाहिँ यहाँनिर दादाको खाताहरू खोलेर टक्कसँगले सक्यौँ। घाम पनि लागिरहेको छ। हामी चाहिँ अहिले यो ठाउँलाई के भन्छ दादा?
यही रहेछ।
गोलफुटार, गोलफुटार।
गोल्फुटार गणेश चोक हो, गणेश चोक।
गोलफुटार गणेश चोकमा छौँ हामी चाहिँ अहिले। के गर्नु त,
कामले वाक्कै बनायो।
दिदी र दादा चाहिँ यता हुनुहुन्छ। हाम्रो दादा चाहिँ अहिले आइपुग्नु भएको छ है। हामी चाहिँ अघि नै,
फेरि मेसेज स्यासेज केही आएन।
मेसेज आएन, भरेतिर आउँछ होला।
अहिले कहाँ आउँछ त नि, भरे पो आउँछ त।
यो लानुपर्छ।
पर्छ नि होइन, पासपोर्ट बिना त कसरी जानु
अनि यो एयरपोर्टमा
हामी चाहिँ अघि नै दिदीसँग चाहिँ हामी चाहिँ
विदेश
यही हो पासपोर्ट।
आइवरी यहाँनिर बसिरहेको छौँ।
अँ यही
दादा चाहिँ तल
यी
यहाँ हेर्नु न सेख मोहम्मद।
फेरि ऊ जानुभएको थियो।
पासपोर्टमा चाहिँ यस्तो छ फेरि साइन कसले हान्दा?
खोइ मैले नै हानेको होला,
ब्याङ्कमा साइन पुरै अर्को हालिरहेको छ। आमामामा साइन पनि यो भाइको यो साइन हान्न आउँछ नि तिमीलाई?
आउँदैन।
पछि यही साइन चाहिन्छ नि के केमा फेरि पासपोर्टकै चाहिन्छ।
कहाँ कहाँ
के के डकुमेन्टहरूमा चाहियो भने पासपोर्टको साइन खोज्छ नि फेरि भाइ।
यो होला नि त साइन।
पासपोर्ट पनि हानिदिइहाल्छु नि यस्तो त अब।
यो
त्यही त, यो तिमीले हाने होइन यो?
यो मैले हाने होइन,
होइन, त्यही भने पासपोर्टको साइन अरूले हानिदिन्छ।
कसले हानेको त नि हौ, अनि आफ्नो साइन चाहिँ यो हामीलाई चाहिँ के भन्नुहुन्छ?
यो त पासपोर्टको साइन पो हो। अनि मैले त यस्तो साइन त हानेको थिएन त नि त।
मेरो भाइ बाउलाई क्या हो,
मैले चाहिँ मलाई यो पासपोर्टै दिएको छैन, अनि यो त उनीहरूले नै दिएको हो, उनीहरूले मान्छेहरूले।
कसले दिएको? अनि त्यो पासपोर्ट बनाउनु जाँदा अफिसमा त हान्यो होला नि त, यस्तो पेनले यस्तो कपी जस्तोमा सुधीर लेख्यौ।
अनि त्यही यिनीहरूले यहाँ टाँसिदिएको।
अँ अँ
फोटो पनि यहीँ दिँदैछ।
ठिक छ त।
शेख मोहम्मदलाई हेर्नु न यहाँनिर, दुबईको शेख।
खोइ पैसा दिनु त साउदीको हेरौँ। कति अरे दादा यो पैसा?
4000।
4100।
100।
4100 अरे पैसा साथीहरू। यो चाहिँ नेपालको चाहिँ, नेपालको
1000को 1 लाख कति हुन्छ?
1000को उताको 1000
उताको 1000 नेपालको 1 लाख कति हजार।
तपाईँ चाहिँ निकाल्नुभयो?
ए अँ, पोहोर बहिनी, मेरो बहिनीले जाडो साथी थियो कि 1000 लिएर
कहाँनिरको
दुबई होइन त्यो त, दुबईको।
1 लाख कति हजार लिएर जाँदा जम्मा 1000 रुपियाँ दियो विदेश।
त्यही त हो नि। अब यहाँ 4000को रे एउटा 100 दिइरहेको छ।
100। अनि 1 लाख भन्छ नि, लिएर गएको पैसा है
यति बोकेर जाने
अँ त्यस्तै हो।
यति दिया, 1000 दिया। देखाउनु पर्छ अरे नि एयरपोर्टमा पैसा।
4000 रुपियाँ है साथीहरू।
मलाई त 100 200 बोकिराख न भन्नु,
अँ देखाउनु पर्छ।
मेरो बहिनी त भिजिटमा गएको हो नि त।
100 200 बोकिराख न त भन्दै थियो त्यो दाइले।
ए अँ आफू यस्तो गर न हौ, पुगेन।
आजकल 5 रुपियाँकै लुगा आउँछ भन्दैछ।
कति खानु रे?
5 रुपियाँ 3 रुपियाँको लुगा आउँछ अनि।
अँ हो, 3 रुपियाँको चाहिँ आउँदैन।
ल हो, यसका देमाले भन्नुभएको अहिले 3 रुपियाँ 5 रुपियाँसम्मको आउँछ अरे, ठिकै ठिकै।
हाम्रो त के के भन्नुहुन्छ।
50-50को थिएन भाइ, अलि हेर्दा दुइटा दिन्थ्यो।
अनि एक ए के अरे
मैले त त्यो बाहिरको मान्छेसँग साटेको यो पनि त्यो भित्रतिर गएको छैन भन्छ।
100को 4000।
अनि एउटा आन्टीले पक्रेर बसिरहेको रहेछ। अनि पैसा गर्ने हो भाइ भन्यो, हजुर भन्यो। फेरि फाट्नु लाग्यो के हो, फाटेको चल्छ कि होइन?
के थाहा त,
फाटेको
पर्स छैन, पर्समा ठपक्क राखिहाल न।
अँ, फाटेको छैन।
साट्ने भइहाल्यो भने हजुर साट्ने भयो।
साट्ने भाइ
पर्स चाहिँ छ कि छैन?
हजुर
पर्स
कस्तो छैन,
हो त्यही हालिराख,
छैन।
थोत्रे कस्तो
हो त्यही लानु, थोत्रे न सोत्रे केही पनि हुन्छ।
यहाँनिर चाहिँ आमा छोराको टिकटक बनाउने कार्यक्रम हुँदैछ है साथीहरू, हेर्न सक्नुहुन्छ।
हेर न, समाइदिइरहेको छु। म चाहिँ यो झन् समाइदिइरहेको छु, यस्तो देखाउनुहुन्छ।
ब्ल्याङ्केट कति
काठमाडौँ सहर हेर्दा लाग्छ रहर।
कति बज्यो सानी? कति बज्यो?
यस्तै छ यस्तै छ। यहाँ तल चाहिँ सब्जी बारी छ
भाइ र म मात्र बनाउनु
बनाउनु।
दिनु, म खिचिदिन्छु बरु दुईजनाको।
है। यहाँ अलिक सर्ट रहेछ नि त।
कस्तो मुटु कहाँ छ र धड्कन बिना। ए पश्चिम बिना।
ल भाइ।
अब यता फर्काउनु न, क्यामेरा चाहिँ उता पछाडि फर्किरहेछ।
गीत पनि गाउनु।
मम्मीलाई गीतै आउँदैन, गर्नुहुन्छ।